ल साथीहरू हेर्नुहोस्, यो हो 2 वर्ष पुगेको अम्बाको बोट। हेर्नुहोस् कति धेरै फलेको छ। यो केजी अम्बा हो। तराईमा हो भने चाहिँ 1 केजीकै फल्छ, तर काठमाडौँमा चाहिँ खासै खासै ठुलो फल्दैन काठमाडौँमा। किनभने काठमाडौँमा चाहिँ छिट्टै चिसो पस्ने भएकोले, छिट्टै चिसो हुने, चिसो मौसम हुने भएकोले गर्दाखेरि काठमाडौँमा चाहिँ खासै ठुलो हुँदैन। आधी केजी 700 ग्रामको हुन्छ, तर तराईमा हो भने चाहिँ यो 1 केजीकै फल्छ। यसको पनि खेती गर्न सके धेरै राम्रो छ, हेर्नुहोला। 2 वर्षदेखि नै छिट्टै चाँडै रोपेकै 2 वर्षदेखि फल्न थाल्छ। पहिलो रोपेकै पहिलो वर्षदेखि तपाईँले असारमा रोप्नु भने अर्को असारदेखि फल्न थालिजान्छ। छिट्टै फल्ने, छिट्टै आम्दानी दिने, एकदमै राम्रोसँगले खेती गर्न सके यसको पनि प्रशस्त सम्भावना छ। यो बाह्रमासे हो, वर्षको दुईचोटि फलाउन सकिन्छ। अब अहिले फलेको यो दानालाई सबै टिपेर फालिदिने हो भने अर्को सिजनभन्दा बेस सिजनमा फलाउन सकिन्छ, माघ फागुनमा फलाउन सकिन्छ। यो चाहिँ बेस सिजनमा फलाउनुको लागि चाहिँ यो दानाहरू, यो सिजनमा फलेको दानाहरू टिपेर अथवा फुललाई नै टिपेर फालिदिन्छ मान्छेहरूले। अनि त्यसपछि फेरि अर्को फुल्छ नि, यो हेर्नु होला, यो फुलिरहेछ नि, यस्तो धेरै फुल्छ। यस्तो धेरै फुल्यो भने चाहिँ अहिले फुलेको चाहिँ माघ फागुनमा पाक्छ। यो चाहिँ काठमाडौँको हावापानीमा त्यति गर्न सकिँदैन यो तरिकाले, गर्मीमा चाहिँ राम्रोसँगले गर्न सकिन्छ। यसरी खेती गर्न सक्यो भने माघ फागुनमा यसरी फलाएर यसरी दाना माघ फागुनमा यसको दाना सिजनमा माघ फागुनको बेलामा निकाल्यो भने एकदमै महँगो, होलसेलमै 400 रुपियाँ केजी बिक्री गर्न सकिन्छ। सम्भावना धेरै छ। नेपालमा चाहिँ अम्बा लगभग लगभग 100% नै इन्डियाबाट ल्याएर हामीले खाने गरेका छौँ। अहिले त हिजो आज त अब यो भदौ असोजमा त हाम्रो नेपालै भएको पनि अलिअलि हुन्छ र खाइन्छ, तर माघ फागुनतिर जुन मङ्सिर पुस माघतिर चाहिँ जति बिक्री गरिन्छ नि, जति खाइन्छ नि हामीले, त्यो चाहिँ इन्डियाबाट आउँछ, एकदमै धेरै इन्डियाबाट आउँछ। हामीले राम्रोसँगले खेती गरेर व्यवसाय रूपमा खेती गर्ने हो भने अम्बाबाट पनि राम्रो फाइदा छ। 5 मिटरको दूरीमा रोपे अथवा 10 फिटको दूरीमा रोपेर पनि यसलाई फलाउन सकिन्छ। कटिङ गर्नुपर्छ, यसलाई कटिङ गरेर सानो सानो बिरुवा बनाएर फलाउन सकिन्छ। भुइँमै पनि फलाउन सकिन्छ। हेर्नु होला, यी सानैमा पनि फल्छ। यो जति काट्यो, जति धेरै कटिङ काट्यो त्यति धेरै ठुल्ठुलो दाना फल्ने सम्भावना हुन्छ। त्यो भएर यसलाई काटिरहनुपर्छ, यसरी बिरुवा बढाइरहनुपर्छ। यो बिरुवा बनाएको हो, यसलाई एयर लेयरिङ विधि भन्छ। यसरी बिरुवा बनाउने हो, यो भित्र खुर्केर अनि हेर्नु यस्तो जरा आइरहेको हुन्छ, जरा आउँछ यहाँ मुनिबाट, त्यस्तो छ। सम्भावना बढी छ फलफुलको होइन। विशेष चाहिँ यो अम्बाकै कुरा गर्ने हो भने चाहिँ तराईदेखिको पहाडको 1000 मिटरसम्मको हाइटमा राम्रोसँगले खेती गरेर पैसा कमाउन सकिन्छ। एक रोपनीमा 20वटा बिरुवा रोप्यो भने हामीले वर्षको कम्तीमा पनि 2 लाखभन्दा बढी एक रोपनीबाटै पैसा कमाउन सक्छौँ। सम्भावनाको खोजी गर्नुपर्छ। जति धेरै सम्भावनाको खोजी गरेर काम गर्न सक्यो त्यति फाइदा साथीहरू है। गर्न सक्यो भने धेरै छ सम्भावनाहरू, नगर्नेको लागि केही छैन। तर खेती गर्दाखेरि एउटा बोट दुईवटा बोट मात्र रोपेर हुँदैन, कम्तीमा पनि 2 रोपनी 1 रोपनीमा खेती गरेर बजार पुर्याउनु पर्छ। 2 वर्षमा यत्रो बोट भइसकेको छ, 5 फिट 10 फिटको भइसकेको छ लगभग लगभग यस्तो छ। सम्भावना खोजी गरौँ। विदेश मात्र हाम्रो सम्भावना होइन, अरू पनि धेरै छ सम्भावनाहरू। त्यो भएको कारणले मैले यस्तो यस्तो कुराहरू देखाइरहेको हुन्छु तपाईँहरूलाई। कन्ट्याक्ट गर्नुहोस्, यसको बिरुवा पनि चाहिन्छ भने मसँग जति पनि छ प्रशस्त मात्रामा अम्बाको बिरुवा पाइन्छ मसँग। केजी अम्बा अनि भिआरएन भन्ने अम्बा हुन्छ, झुप्पा झुप्पा फल्ने, रातो अम्बा अनि ताइवान पिङ अम्बा, सबै प्रकारको अम्बाको बिरुवाहरू पाउँछ। खेती गर्नको लागि त्यति गाह्रो छैन अम्बाको। बोटमा दुई बाई दुईको खाल्डा, 2 फिटको गहिराइ 2 फिटको गोलाइको खाल्डा खनेर मलसल हालेर रोपिदियो भने भइजान्छ, त्यति गाह्रो छैन साथीहरू। तपाईँहरूलाई यो जानकारी भयो। सम्भावनाको खोजी गर्न सके धेरै फाइदा छ। यति भन्दै म दिपेन्द्र असुरमाले बिदा हुन्छु। मसँग लगभग लगभग नेपालमा पाइने सम्पूर्ण प्रकारको फलफुलको बिरुवाहरू पाइन्छ र विदेशतिर पाउनेहरू पनि पाइरहेको पाउँछ।
जति चाहिन्छ नि त तपाईहरुलाई फलफुलको बिरुवा जति चाहिन्छ सम्पूर्ण प्रकारको फलफुलको बिरुवाहरू पाउँछ। सबै फलफुलको बिरुवा मिलाएर 20वटा जति अर्डर गर्नुभयो भने अल नेपाल डेलिभरी गरिदिन्छु। तर कस्तो छ भने डेलिभरी गर्दाखेरि भाडा चाहिँ तपाईहरुको लाग्छ दूरी अनुसार।